आज हामी हलेसी तुवाचुङ्गडाँडामा हुने बृहत साकेला सिलीको रमाइलो दृश्य निहाल्न जाँदैछौँ। विशेष गरी तुवाचुङ्गडाँडा किराँती सभ्यताको सुरुवात भएको स्थान रहेको छ। किराँतीहरूको उद्गम स्थल रहेको तुवाचुङ्गडाँडामा निकै बृहत साकेला सिलि प्रदर्शन हुने गर्दछ। आज हामी तुवाचुङ्गडाँडामा रहेका किराँती पुर्खाहरू तयामा, खियामा र रैछाकुलेको स्थानहरूको अवलोकन पनि गर्नेछौँ। विभिन्न समूहबाट आफ्नो प्रदर्शनी प्रस्तुत गर्न आउनुभएका महानुभावहरूको रमाइलो साकेला नृत्य ड्रोन मार्फत पनि निहाल्नेछौँ। तुवाचुङ्गडाँडा एउटा ऐतिहासिक स्थल रहेको छ। साथै सुन्दरताको दृष्टिकोणले निहाल्दा पनि तुवाचुङ्गडाँडा निकै रमणीय रहेको छ। आजको प्रस्तुतिमा हामी विश्वभर छरिएर रहेका किराँतीहरूको उद्गम स्थल रहेको खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने तुवाचुङ्गडाँडामा हुने बृहत साकेला सिल्लीको रमाइलो दृश्यहरू प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आज हलेसी तुवाचुङमा हुने बृहत साकेला सिलीको अवलोकन गरौँ।
दर्शकवृन्द, हामी चाहिँ यतिखेर यो मालाथुम्की अर्थात् तुवाचुङ्गडाँडाको नजिकै आइसकेका छौँ। यहाँ मानिसहरूको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। आज विशेष तुवाचुङ्गडाँडामा साकेला नृत्य प्रदर्शन हुँदैछ। उक्त दृश्य निहाल्नको लागि टाढा टाढाबाट मानिसहरू आउनुभएको दृश्य हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। तुवाचुङ्गडाँडा जानको लागि केही अगाडिबाट पैदल हिँडेर जानुपर्ने हुन्छ। यहाँ अहिले मानिसहरूले गाडी तथा बाइकहरू यहाँ चाहिँ पार्किङ गरेर राखेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी केही अगाडिबाट पैदल हिँडेर तुवाचुङ्गडाँडातर्फ जाँदैछौँ साकेलाको दृश्यहरू निहाल्नको लागि भनेर। यतिखेर साकेला नृत्य हेर्नको लागि थुप्रै मानिसहरू अगाडि गइराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। हामी पनि अब यहाँबाट माथि जाँदैछौँ। तपाईँहरू साकेला नाच्न आउनुभएको हो? कहाँदेखि आउनुभएको भनिदिनु न? हलेसी तुवाचुङ, हलेसी बजारबाटै हो। तपाईँहरूको टोली नै टिम नै छ कि तपाईँहरू सबै अरू फ्यामिलीसँग आउनुभएको?
हाम्रो टिमै छ।
ए, टिमै छ। आज प्रतिस्पर्धा त हुँदैन होइन? तर ग्रुप ग्रुपमा नाच्नुहुन्छ है? ए हुन्छ, हस्। हामी अब तुवाचुङ्गडाँडातर्फ जाँदैछौँ, जहाँ आज साकेला नृत्य प्रदर्शन हुँदैछ। यहाँबाट करिब 5 मिनट उकालो चढेपछि तयामा खियामाको स्थान पुग्न सकिन्छ। तुवाचुङ्गडाँडा किराँत राईहरूको उद्गम थलोको रूपमा पनि मानिन्छ। मानिसहरूको निकै घुइँचो देख्न सकिन्छ अनि माथि पनि निकै घुइँचो छ। आज माथिसम्म पुगेर त्यहाँसम्मको सम्पूर्ण दृश्यहरू हामी प्रस्तुत गर्दैछौँ। उकालो चढिँदैछ ताकिलै ताकिल, मानिसहरू धेरै आवत जावत गरिरहनु भएको दृश्य देख्न सकिन्छ। सिसाङ सर, के छ, उकालो हिँड्दा हिँड्दै गलियो जस्तो लाग्यो?
उकालो हिँड्न धेरै गाह्रो भयो।
तर यति उकालो त्यत्रो धेरै चाहिँ होइन, तर हामी हिँड्ने बानी कम भएको कारणले। अब तुवाचुङ्गडाँडा करिब 5 मिनटमा पुग्न सकिन्छ है?
5 मिनट पुग्न सकिन्छ।
हजुर।
अब यो चाहिँ किराँतीहरूको उद्गम स्थलको रूपमा पनि चिन्ने गरिन्छ।
हजुर।
यहाँ चाहिँ संसारभरिका किराँतीहरू एकपटक आउनुपर्छ भन्ने एउटा किराँती संस्कार अनुसार एउटा भनाइ पनि छ, किंवदन्ती पनि छ।
छ हजुर। अनि यहाँ चाहिँ फेरि अब विशेष गरी किराँत संस्कृतिसँग सम्बन्धित तयामा, खियामा र रोइछाकुलेको प्रतिमाहरू पनि छ। हामीले त्यो दृश्यहरू केही समय अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ। हाम्रो दर्शकवृन्दहरूले पक्कै पनि हेरिसक्नु भएकै होला। आज चाहिँ विशेष यस स्थानमा साकेला नृत्य प्रस्तुत हुँदैछ होइन? त्यो दृश्यहरू निहाल्नको लागि अनि यो भिडियो सेयर गर्नको लागि चाहिँ हामी दिक्तेलदेखि आएको छौँ होइन त?
दिक्तेलदेखि आएका छौँ।
हजुर।
खास गरी हामी त रिपोर्टिङको लागि आएका छौँ होइन?
हजुर, तपाईँ विशेष गरी खास गरी रिपोर्टिङ, म चाहिँ खास गरी युट्युबमा मेरो दर्शकहरूको लागि चाहिँ यो आजको दृश्य सेयर गर्न आएका छौँ। जाउँ है त बिस्तारै।
ल, यो हेरिरहने दर्शकहरूलाई पनि एकचोटि तुवाचुङ चाहिँ भ्रमण गर्नुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु।
हजुर। घुम्न आउनुहोला भन्न। हजुर, धन्यवाद हजुरलाई पनि। यो तुवाचुङ जाने सिँढीबाट उँधोतर्फको दृश्य यस्तो देखिन्छ। निकै सुन्दर डाँडाकाँडाहरू।
यतिखेर हामी किराँत सभ्यताका आदिम पुरुष रैसाकुलेको प्रतिमा भएको स्थानतर्फ आइसकेका छौँ।
हामी चाहिँ अहिले यो तुवाचुङ डाँडाको नजिक आइसकेका छौँ। केही अगाडि जहाँ साकेला सिलि प्रदर्शन हुने स्थान छ त्यहाँ हामी जाँदैछौँ। यतापट्टि निकै मानिसहरूको घुइँचो देख्न सकिन्छ। साकेला नृत्य प्रदर्शन हुने ठाउँ चाहिँ यता अगाडि बनिसकेको छ। केही समय पश्चात साकेला नृत्य प्रदर्शन हुनेछ। त्यसपछि हामी यहाँको सम्पूर्ण दृश्यहरू ड्रोन मार्फत पनि कैद गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। हामी चाहिँ अब यहाँ अगाडि तयामा खियामाको तान बुन्ने स्थानतर्फ प्रवेश गर्दैछौँ। यतापट्टि तयामा खियामा भलाकुसारी गर्ने स्थान रहेको छ। त्यसै गरी यतापट्टि नाना तयामाको तान बुन्ने स्थान रहेको छ। यहाँ चाहिँ अहिले पूजाआजा गर्ने कार्यक्रम पनि भइरहेको छ। आज विशेष साकेला प्रदर्शनी हुने भएको कारणले चाहिँ यहाँ मानिसहरूको घुइँचो पनि रहेको छ, कार्यक्रम पनि भइरहेको अवस्था छ।
यो हो नि त।
कहाँदेखि आउनुभएको?
हजुर, नौलोपुर।
कहाँदेखि आउनुभएको? नौलोपुरदेखि आउनुभएको? साकेला नाच आउनुभएको हो? हामी चाहिँ यता तयामा र खियामाको प्रतिमा निर्माण गरेको स्थलतर्फ जाँदैछौँ। केही अगाडि तयामा र खियामाको प्रतिमा निर्माण गरेको स्थल रहेको छ। अहिले कार्यक्रम औपचारिक रूपमा सुरुवात भइ नसकेको कारणले हामी केही अगाडिको दृश्यहरू निहाल्न भनेर तयामा र खियामाको प्रतिमा निर्माण गरेको स्थलतर्फ जाँदैछौँ। हामी तयामा र खियामाको प्रतिमा निर्माण गरेको स्थलतर्फ आइसकेका छौँ।
हामी बहिनी खियामाको तान बुन्ने स्थानको दृश्य अवलोकन गर्न अगाडि बढिरहेका छौँ।
हामी चाहिँ यति बेला यो बहिनी खियामाको तान बुन्ने ठाउँमा आइसकेका छौँ। अघि तल हामीले नाना तयामाको तान बुन्ने ठाउँको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। यतापट्टि पनि आज मानिसहरूको घुइँचो रहेको छ। पूजाआजा गरिरहनु भएको दृश्यहरू पनि देख्न सक्नुहुन्छ।
बालकदेखि वृद्धसम्म यो साकेला नृत्यको क्रेज निकै बढिरहेको अवस्था छ। यति मात्र होइन कि यहाँ राई जातिहरूको मात्रै क्रेज रहेको छैन, यहाँ चाहिँ अन्य जात जातिका मानिसहरू पनि साकेला नृत्य गर्न आउनुभएको दृश्य देख्न सकिन्छ। साह्रै रमाइलो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो तयामा खियामाको भलाकुसारी गर्ने स्थानमा यो साकेला नृत्य प्रदर्शन भइरहेको छ। यो दृश्यहरू निहालिरहेका छौँ। मुख्य साकेला नृत्य प्रदर्शनी चाहिँ केही तल रहेको छ। अघि मैले त्यहाँको दृश्यहरू प्रस्तुत गरिसकेको छु। केही समय पश्चात त्यहाँ हुने साकेला नृत्यको सम्पूर्ण दृश्यहरू हामी प्रस्तुत गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
दर्शकवृन्द, यतिखेर साकेला नृत्य सुरु भइसकेको छ। मानिसहरूको घुइँचो लागिरहेको छ यो तुवाचुङ डाँडामा। अहिले साकेला नृत्य अगाडि सुरु भइरहेको दृश्य देख्न सकिन्छ। निकै रमाइलो छ, धेरै मानिसहरूको उपस्थिति रहेको छ। हामी नृत्य भएको स्थानतर्फ गएर त्यहाँको दृश्यहरू पनि प्रस्तुत गर्दैछौँ। यतापट्टि धेरै मानिसहरूले विभिन्न खानेकुराहरू, सिजनको फलफुलहरू बिक्री गर्न समेत लिएर आउनुभएको दृश्य देख्न सकिन्छ। यतापट्टि अतिथिहरूलाई राखिएको छ। विभिन्न गाउँपालिका तथा नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू पनि उपस्थित हुनुभएको छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला तुवाचुङ डाँडामा रहेका छौँ। यतिखेर तुवाचुङ डाँडामा साकेला प्रदर्शन भइरहेको दृश्य देख्न सक्नुहुन्छ। हाम्रो साथमा यस स्थानमा ऐसुल खर्क, हलेसी ऐसुल खर्क बस्ने नछुङ आउनु भएको छ। म उहाँसँग यस साकेलाको बारेमा केही जानकारीहरू लिन चाहन्छु। सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार।
हजुरको परिचय बताइदिनु न।
मेरो नाम?
हजुर।
मेरो नाम चाहिँ चरमान राई हो।
हजुर।
अनि हाम्रो भाषाले नसुङ भन्छ।
हजुर, हजुर नछुङ हुनुहुन्छ।
नसुङ।
अनि यो आज तुवाचुङ डाँडामा हजुर नछुङकै भेषमा आउनु भएको छ।
हजुर।
हजुर अलिकति अब हुन त उमेरको हदले अलिकति वृद्ध हुनुहुन्छ, तर दुःख दिएँ मैले।
हजुर, होइन, ठिक छ।
यो साकेला नृत्य के को लागि गरिन्छ भन्ने विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो साकेला नाच गरिन्छ हामीले जस्तै हाम्रो यो पितृहरू जस्तै।
हजुर।
यो उँभौली पर्वमा मनाइन्छ। हामीले चाहिँ यो कसरी मनाइन्छ भनेदेखि उँभौली पर्वमा एउटा भाले, जाँड, अदुवा, चिन्डो अनि त्यसमा नसुङ हुन्छ, नसुङले मनाउँछ। चाम्लिङको भाषाको मुद्दुमबाट यो मनाउने हो।
हजुर।
र यसमा चाहिँ अन्य धेरै धेरै कुराहरू मागिन्छ।
हजुर।
मुद्दुमबाट।
हजुर।
र यही हजुर।
साकेला नृत्य चाहिँ अब यो विशेष गरी यत्रो धेरै जनमानिसहरूको उपस्थिति छ होइन, यो मुन्दुम अनुसार किराँतहरूको मुन्दुम अनुसार साकेला नृत्य गरिन्छ होइन, यसबाट चाहिँ के फल प्राप्त हुन्छ भन्ने विषयमा हजुरले बताइदिनु न भनेर।
यसमा यो साकेला नाचबाट चाहिँ फल प्राप्ति हुने।
हजुर।
हामीले यो कार्य गर्नै पर्छ हाम्रो अहिले।
हजुर।
यो कार्य गरेपछि हाम्रो सफल हुने, जस्तै अब मागेको कुरोहरू पाइने, चिता पुर्याइदिने, अन्य बिमार दुखाइ चल्यो भने त्यो शान्त हुने, अरू यही हो। मैले जुन मुदुमबाट आयु पनि मागिन्छ भन्ने, तर आयु त दिनु सक्ने होइन, तर बाँचिन्जेल चाहिँ राम्रो होस्, सुख शान्ति होस्, सबैले शान्ति होस्। अनि यो सबै तपाईँ हामी आइएका छौँ, मात्र राईहरूको मात्रै होइन, मुदुमबाट सबै जनताको, यहाँ आएको जनताहरूको सबैको लागि सुरक्षा गरिन्छ यो मुदुमबाट। र ढोल झ्याम्टा बजाएर, चिन्डोमा जाँड लगाएर यसरी नाचेर, अब एकतिर नाच्दै गर्छ, एकतिर धामी नसुङले माग्दै गर्नु पर्यो, वरहरू माग्दै गर्नु पर्यो।
हजुर, जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धन्यवाद।
विशेष गरी साकेला सिलि सम्पूर्ण प्राणी जगतकै रक्षा होस् भन्ने उद्देश्यले नाच्ने गरिँदो रहेछ। यो विषयमा म पनि त्यति धेरै जानकारी त थिइनँ, तर हामीलाई नछुङ बाजेले केही जानकारी भने गराइदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिँदै अब हामी साकेला सिलीको सुन्दर दृश्यहरू निहाल्न जाँदैछौँ। तुवाचुङ डाँडाको साकेला सिली निहाल्न आउने मानिसहरूको घुइँचो करिब 5000 भन्दा धेरैको सङ्ख्यामा मानिसहरू आउनुभएको छ। यो एउटा निकै ठुलो पर्वको रूपमा पनि रहेको छ। साकेला उभौली प्रत्येक वर्षमा यो फागु पूर्णिमाबाट सुरु हुने गर्दछ।
अब चाहिँ यहाँ साकेला नृत्य प्रदर्शन हुन लागिरहेको अवस्था छ। अब केही क्षणमै साकेला नृत्य प्रदर्शन हुनेछ। हामी यहाँको दृश्यहरूलाई ड्रोन मार्फत पनि कैद गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। मानिसहरूको व्यापक उपस्थिति रहेको छ। साकेला नृत्य हुने ठाउँमा नछुङ प्रवेश गर्न लागिरहनु भएको दृश्य देख्न सकिन्छ। अगाडि हलेसी तुवाचुङ नगरपालिकाका मेयर तथा उपमेयर पनि अगाडि प्रवेश गर्दै हुनुहुन्छ। साकेला नृत्य प्रस्तुत हुने ठाउँमा उहाँहरूले उद्घाटन गर्दै हुनुहुन्छ।
खोटाङ हलेसी तुवाचुङ नगरपालिका स्थित किराँत उद्गम आदिम भूमि तुवाचुङ गाईडोब
किराँतहरूले उभौली पर्वको रूपमा मनाउने साकेला सिलि सम्पूर्ण प्राणी जगतकै रक्षाको निमित्त मनाइँदो रहेछ। प्रत्येक वैशाख पूर्णिमा अर्थात् फागु पूर्णिमाको दिनबाट साकेला सिलीको सुरुवात गरिने रहेछ। विशेष गरी प्रकृतिको पूजा गरी बाली नाली सप्रियोस्, सम्पूर्ण मानव जातिको रक्षा होस् भनी साकेला सिलि प्रस्तुत गरिने रहेछ। तुवाचुङ डाँडामा हुने यो निकै रमाइलो साकेला सिलीको दृश्यलाई हामीले यसरी ड्रोन क्यामेराबाट पनि कैद गर्यौँ। विभिन्न समूहबाट आउनुभएका महानुभावहरूले यसरी पालै पालो आफ्नो साकेला नृत्य प्रस्तुत गरिएको दृश्य अगाडि देख्न सकिन्छ।
यतिखेर हामी तुवाचुङ डाँडामा रहेका छौँ। किराँत राईहरूको उँभौली पर्व साकेला सिलीको रमाइलो दृश्यहरू निहाल्यौँ हामीले। एकदमै रमाइलो दृश्यहरू, टोली टोली आएर यहाँ साकेला नृत्य प्रस्तुत गरेर जानुभयो। हामीले भरिसक भ्याएसम्म यहाँको दृश्यहरू प्रस्तुत गऱ्यौँ। तयामा, खियामा र रैसाकुलेको स्थानको दृश्यहरू प्रस्तुत गऱ्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत अवश्य जानकारी गराइदिनु होला। अनि हाम्रो भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। समयको अभावको कारणले गर्दा अब हामी यहाँको दृश्यहरू निहाल्न त अझै मन थियो, तर समय अभावको कारणले गर्दाखेरि हामी अब आफ्नो घरतर्फ लागिरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति धेरै आभारी छौँ। आगामी आउने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने हामीसित जोडिनु होला।